आँसुले लेखेको पत्र। कसरी सुरु गरौँ थाहा छैन यो मनको व्यथा। जीवन चलिरहेको छ तर भित्रभित्रै कतै हराइरहेको जस्तै, केही छुटिएको जस्तै, केही गुमाइरहेको जस्तै अनुभव भइरहेको छ। जीवनमा बाहिरबाट सबै ठिकै देखिन्छ तर मन भने गहिराईमा लडिरहेको छ। जिम्मेवारीहरू, सम्बन्धहरू, आर्थिक चुनौती, भविष्य, धेरै कुराले प्रश्नहरू मनमा खेलिरहेछ। कहिलेकाहीँ लाग्छ कि यो सङ्घर्ष केवल मसँग मात्रै हो कि अरूले पनि यस्तै भोग्दैछन्। मनमा डर, निराशा, कमजोरी र चुपचाप बोकिरहेको घाउहरू अनगिन्ती छन्। कहिले लाग्छ किन यति धेरै पीडा, मनभरि चोटहरू, सायद तपाईँले केही नयाँ बनाउँदै हुनुहुन्छ। जीवनको यात्रा हामी सबैको लागि फरक भए पनि हाम्रो गन्तव्य एकै छ। तपाईँको इच्छा, योजना, तपाईँको उपस्थितिमा बस्नु। हाम्रो कमी कमजोरीहरूलाई तपाईँको सामर्थ्यले भरिदिनुहोस्। हाम्रो आँसुहरूलाई सान्त्वनामा भरिदिनुहोस्। निराशालाई आशा र अनिश्चिततालाई मार्गदर्शनमा रूपान्तरण गर्नुहोस्। जीवनमा जे भइरहेको छ सजिलो छैन। तपाईँलाई समातेर हिँड्न बलियो बनाइदिनुहोस्। आज यो भिडियो सुन्ने तपाईँहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु। के तपाईँ पनि अहिले यस्तै अवस्थामा गुज्रिरहनु भएको छ जहाँ जीवन अघि बढिरहेको छ तर मन भने थकित भएको छ? के तपाईँलाई पनि कहिलेकाहीँ यस्तै लाग्छ कि यो सङ्घर्ष केवल मसँग मात्र हो? के तपाईँको घर, परिवार, दाम्पत्य जीवन, सम्बन्ध, काम, भविष्यको चिन्ताले तपाईँलाई सताइरहेको छ? कहिलेकाहीँ जीवनले यस्तै चोट दिन्छ जसको बारेमा हामी कसैलाई पनि बताउन सक्दैनौँ। कहिले कतै हामी यस्तै यस्तै अवस्थामा गुज्रिरहन्छौँ जहाँ शब्द बोल्नको लागि केही छैन, मनको पीडाले आवाजलाई दबाइराखेको महसुस हुन्छ। यदि छ भने हार नमान्नुहोस्। कतिपटक मनभित्रभित्रै रोइरहनु भएको छ तर बाहिरबाट तपाईँलाई कसैले त्यो पीडा देख्न नसकेको हुनसक्छ। सुन्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। जुन मनले आज दिशाहीन महसुस गरिरहेको छ त्यही मनमा भोलि नयाँ आशाको आवाज सुन्ने दिन पनि आउनेछ। सङ्घर्षले तपाईँलाई थकायो होला तर त्यही सङ्घर्षले तपाईँलाई आकार दिइरहेको छ। मन भाँचिएको छ, परिवार बिग्रिए जस्तो लाग्छ, दैनिक जीवन गडबड भए जस्तो लाग्छ। त्यो सबै स्थायी होइनन्, त्यसको अन्त्य अवश्य छ। केही यात्रा आँसु, गुनासो र मौनताबाटै सबैभन्दा गहिरो आशिषको जन्मिन सक्छ। आज अँध्यारो छ, तपाईँको कथा सकिएको छैन। पृष्ठ मात्र पल्टिएको छ, पाना मात्रै बदलिएको छ। नयाँ अध्याय आउँदैछ। विश्वासमा बस्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। यदि तपाईँ अहिले सङ्घर्ष, आँसु, निराशा र एक्लोपनको मोडमा हुनुहुन्छ भने यो भिडियो तपाईँकै लागि हो। यो भिडियोले तपाईँलाई हौसला दियो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। अगाडिको अध्याय अझ आउन बाँकी नै छ।